हेलो नमस्ते, welcome back to my channel जुजुरका पिराजहरूमा। गाइस, हस्पिटल बसाइ भयो हिजोदेखि, ढाड दुखिरहेछ। अनि भाइरामा हिजोदेखि सँगै सँगै जोस भाइले साथ दिइरहेछ, तर अहिले चाहिँ सुगर कन्ट्रोल भएको छ। डक्टरहरूले चाहिँ अब के भन्नुहुन्छ भने किन त अब दबाई चेन्ज गर्ने हो कि के हो त भन्नुहुन्छ क्या। अब दबाई चेन्ज गर्ने हो कि दबाई त्यही खाने हो कि कि त सिरिन्ज लाउनुपर्छ अरे क्या। अब सिरिन्ज लाउँदाखेरि चाहिँ आफूले नै घरमा राख्नु पऱ्यो, घरमा राखेर सिरिन्ज चाहिँ अब त्यो फेरि ऊ हुनु भएन, लापरवाही हुनु भएन अरे क्या सिरिन्जको चाहिँ। त्यस्तो भएछ र खाना खान चल्यौँ भनेको यहाँ एकदम भिड भइरहेछ। आज बिहान फेरि यस्तो पानी परेको होइन, बाफ्रे। बाइक चाहिँ यहाँ राखेको थियो, हेलमेट माथि राखेको थियो, हेलमेटै छोडेर आएछ। अब त फेरि माथि हिँड्नुपर्ने भइहाल्यो, भोकले क्वाक पारिसक्यो। त्यही भइरहेछ यार। ढाड दुख्यो, क्लोजिङ अफिस पनि जान पाएन। आज 32 गते बाबा आउनुभएको थियो, अनि म घर गएँ बेलुका बिहान, अनि घर गएर घर चाहिँ बढाएर बढाएर यताउता गरेँ, त्यसपछि आएँ। भोक लाग्यो यार, हिजो बेलुका पनि खाना त्यति खाएन। घर जाउँ, सरी खाना खान जाउँ, आम के हुन्छ त्यसपछि कुरा गरौँ। एउटा दहीको सुरुवातले खाना खाइन्छ अब कि यहाँ हाम्रो खाना खाएर मान्छे हाम्रो अफिसको छेउमा आएको छु। आज यसलाई अलिक खुवाइदिउँ भनेको नि कस्तो हुन्छ, कस्तो लाग्छ तँलाई आज हामीले खाने ठाउँको खाना, खाना भन्दा पनि मासु। यहाँ दाइको चाहिँ फेरि आमा एक बटुका खायो मासु खान पनि एउटा मासु यहाँ ए कडा। यहाँबाट धेरै थप्न पाउँदैनस् नि अहिले भाइ, फेरि मिठो लाग्यो धेरै थप्न पाउँदैनस् नि, वान टाइम मात्रै हो। यता हुन्छ हाम्रो प्रिय अङ्कलजी, अङ्कलजीको यहाँ फेरि बेग्लै सप्लाई। त्यो खुवाइ बटुकाको त यो आधी चाहिँ सकिसकेको छ नि, एक बटुका मात्रै छ।
अझै नली हड्डी आउनै बाँकी छ।
नली हड्डी केटा फेरि त्यो हुन्छ नि, त्यो बाँसभन्दा लामो हड्डी हुन्छ क्या फेरि यहाँ चाहिँ अङ्कलले खाने चाहिँ स्पेसलवाला। तर खाना चाहिँ खाउँ होइन, अनि खाना खाएर चल्दैछ हुन्छ फेरि। हिजो बेलुका मैले भातै खाएँ, भात खाएन नि यार, भात थोरै खाएर ममला लिएर आएँ, केही नै खाएको छैन ल बिहानदेखि भने यस्तो एउटा भोक लागिरहेछ। सुडीलाई खाना खाना दिएँ, दबाई दिएँ, सुत्नु भएको छ। अब यति खाएर चाहिँ हरिमा जानुपर्छ फेरि हस्पिटलमै। अहिले भाइलाई चाहिँ खाना थप्नुलाई आफै जानुपर्छ फालेर भनेको कि यहाँ सरक उठेर गइरहेको हो रहेछ। खाना थप्ने पाइँदैन, थप्नु नै हो दाइ, आफै खाना लिएर जानुपर्छ भनेको क्या मैले।
ए त्यही भएर पो भाइ आफै जानुभएको होइन नि, मैले यहाँ भएको थियो नि त अघि तरकारीहरू घरमा आउँदा, अनि निरज भाइले बिस्तारै खानुहुन्छ, धेर भएको हुँदैन आन्टी भन्नुहुन्छ नि, त्यही भएर म चाहिँ अहिले यहाँ हाल्दै गर्छु, अहिले लिएर आउँछु भनेर।
यसलाई
यो सिन चाहिँ हाल्नु पऱ्यो नि।
हाल्नु पर्छ भनिहाल्यो तपाईँले नि, भनिहाल्यो गइहाल्यो। अन गर्ने मौकै पाएन क्या क्यामेरा। यस्तो यस्तो हुन्छ है केटा, यहाँ रेला ठट्टा मजाक भन्ने कुरा। कसरी छ मासु? ल केटा हो, यहाँ आएर पल्टेको अघिदेखि यहाँ फ्लोरमा यसलाई अल्छी लागिसक्यो अरे। ठ्याक यस्तो निन्द्रा लागिसक्यो, यस्तो निन्द्रा लागिरहेछ। मामु मस्त सुतिरहनु भएको छ। मामुलाई त्यस्तो अहिले नर्मलै छ तपाईँको, तर के हो भनेदेखि बाबा आउनु भएन क्या पालो दिनलाई। अघि पान हान्दै थियो दाँतै खाना खाएर आएर आम्मा यस्तो निन्द्रा लाग्यो, अनि यस्तो भएको छ, ढाड दुख्ने समस्या भइरहेछ नि। कति बजीबाट थाहा छ? ठ्याक्क 2:30 हुन आँट्यो, 2:15। घर कि घर जान्छ त? जान्छ घर? यत्तिको भाइ जानुभयो सँगै जाउँ भनेर चाहिँ त्यसै भयो केटा। अब के गर्ने अब, यस्तो चाहिँ ब्यागमा चाहिँ के के छ भने यहाँ बिलहरू, बिलै बिल छ केटा, बिलै बिल बिल छ, ल्वाङ छ केटा, यो ल्वाङ हो फेरि। ल चाबी छ, त्यो छ। घर गएर आधी घन्टा सुत्न पाए चाहिँ आनन्द हुन्थ्यो भनेको। अब हेर्नु अनि बेलुका हामी यहाँ सुतेको होइन, ठ्याक्कै यो म्याटको छेउमा सुतेको क्या। आज यहाँ सुत्नु पऱ्यो अब फेनको माथि। आज पनि बसाइ त हुन्छ केटा फिक्स, यहीँ सुत्ने आज पनि। अहिले ठाउँ घटिरहनुपर्छ। अब मामुलाई चाहिँ अब यस्तो हो, अब लगभग ठिक हुन आँटिसक्यो। अब सुगर कन्ट्रोल हुने बित्तिकै बिमार ठिक भइहाल्छ। अब दबाई चढाइखेरि चाहिँ सुगर कन्ट्रोल भइरहेछ। अब हेरौँ के हुन्छ। इन्सुलिन हाल्नुपर्छ भन्दैछ क्या, सिरिन्ज। अब सिरिन्ज हान्दा पनि राम्रो हो, त्यस्तो अब हाई भएपछि सिरिन्ज हान्नु एकदम राम्रो हो। त अब मामुले बानी छैन नि त, त्यही भएर दबाईले इफेक्ट अरू कुनै दबाई हुन्छ कि भनेको के हुन्छ। अब एकछिनमा भेट्नुपर्छ फेरि केटा। ल हामी चाहिँ घर आइसकेको छौँ अहिले माथि छतमा। बिचरा भाइ मस्त सुतिरहेको छ। अनि डिस्चार्ज चाहिँ भयो। अनि म चाहिँ के लागेको थियो भने यस्तो भयो क्या, कुदेको कुदै गर्नु पऱ्यो क्या। मैले हस्पिटलमा आउँदाखेरि रिपोर्ट ल्याउनु आजै डिस्चार्ज भयो नि त। अनि सुगरको रिपोर्ट कुदेको क्या, तिन तला माथि तिन तला मुनि। यस्तो ढाड दुखिरहेछ, म भन्नै सक्दिनँ कस्तो ढाड दुखिरहेछ मलाई। हिँड्दा पुगेको छैन, पानीमा भिजेको चिसो। मामु चाहिँ अहिले अलिक फिट एन्ड फाइन हुनुहुन्छ। अनि के भयो भन्दाखेरि चाहिँ त्यो कन्ट्रोल नभएर सुगर, खासमा दबाई खाए चाहिँ कन्ट्रोल हुनुपर्ने, दबाईको मामुको कन्ट्रोल नभएर चाहिँ मामुलाई चाहिँ इन्सुलिन दिनुपर्छ, अब सिरिन्जबाट मेडिसिन लाउनुपर्छ भने जस्तो भन्नुभयो क्या। अनि कहिले नलाएको होइन, अब प्रायःले सिरिन्जबाट दिँदाखेरि अब हुन्छ नि डेन्जरै हो भन्छ, तर खासमा त्यसले चाहिँ अब पछि किडनीलाई समस्या गर्दैन भनेर चाहिँ त्यो दिन खोजेको। अनि अहिले चाहिँ हामीले त्यसलाई रोकेर उसले दबाईको डोज बढाएको छ। अनि एक हप्ता पछि अब फेरि फलोअपमा बोलाएको छ। एक हप्ता पछि जाँदाखेरि के भन्नुहुन्छ, त्यसपछि कस्तो हुन्छ रिजल्ट, अनि त्यसपछि चाहिँ इन्सुलिन चलाउनु है नचलाउने हुन्छ। अहिले सुटी खाना पकाउँदै हुन्छ त्यहाँ, खाना पकाएर बसिरहनु भएको छ सुटी। ए, डेली यस्तो खुसी भएको होइन बिचरा, 2 दिन एक्लै थियो। यसको खाना त्यस्तै हो। हेलो, साराबाट फोन आएको, साराको बिमा आएको पनि थियो हाम्रो। अनि यसको नम्बरबाट गरेको थियो। यो अरू केही छैन। एडिट पनि गर्न सक्दिनँ होला, अब सुत्दिनुपर्छ खाना खाएर लाग्छ। यति नै भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। That's my time, guys. This is Captain Raj. Bye, beautiful.